गड, कस्तो खोला बढेको। बाबु, अगाडि नजाऊ ल, अगाडि न। तर यहाँबाट कस्तो राम्रो देखेको यो सिनहरू। आमामा। हाम्रो घर अगाडि हेर्नु, भ्याकुता कराएर यस्तो रिस उठ्छ। बिहान भ्याकुताले उठाउँछ कि। पानी परेर यस्तो बिजोग भइरहेको छ, हेर्नु नि, यहाँ तालै ताल भइरहेको छ पानीको। फुल फुल्न बाँकी नै छ, सानै छ नि त। चाहिँ उतापट्टि राखिदिनु पऱ्यो। ल, मलाई चाहिँ स्प्रिङ अनियन कस्तो मनपर्छ हौ साथीहरू, खानासाना खाने बेलामा। यहाँ अगाडि चाहिँ हिलो हिलो भइरहेछ। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै नै छु। सो बाई the title हाइलाइटबाट पनि थाहा पाइसक्नु होला कि आजको भिडियो चाहिँ के हो भनेर। अनि के साथीहरू, तपाईँहरूकोतिर कतिको पानी परिरहेको छ? हाम्रो त आमा डेली बेसिसमा भने नि भयो कि पानी, यति धेरै पानी परिरहेको छ। अनि हाम्रो यतातिर स्याङ्जातिर चाहिँ यति त्यो पहिरोहरू जान पनि सुरु भइसकेको छ होइन। सबैजना अलर्ट भएर बस्नु होला। यहाँ चाहिँ अब हाम्रो यतातिर पहाड एरिया हो नि त, अनि सबैजना चाहिँ सतर्क हुनु होला है। म चाहिँ बाहिरको भ्यू देखाउँछु ल तपाईँहरूलाई। मैले चाहिँ यसरी घर बसेर भिडियो नबनाएको पनि धेरै भयो है। अस्ति पोखराबाट आए पछाडि बल्ल आजै हो कि साथीहरू मैले भिडियो भ्लग स्टार्ट गरेको। यस्तो हेर्नु न, कस्तो बिमार भयो जस्तो टाइपको होइन, खोकी लाएर खाँसी लाएर कस्तो भइरहेको छ कि, अनकम्फर्टेबल भइरहेको छ कि बोल्न पनि। बल्ल अहिले घाम लागिरहेको छ। रातिबाट बिहानसम्म पानी परेर यस्तो बिजोग भइरहेको छ, हेर्नु नि, यहाँ तालै ताल भइरहेको छ पानीको। खोकी लाएर हेर्नु न, खोकी सन्चो हुनै सकेन है। छ्या, हावा लाग्छ, अब फेरि पानी पर्छ जस्तो छ। एकैछिन हो कि पानी पर्ने, फेरि त्यस पछाडि फेरि त्यस्तै हो साथीहरू। अनि हाम्रो घर अगाडि हेर्नु न, भ्याकुता कराएर यस्तो रिस उठ्छ। बिहान भ्याकुताले उठाउँछ कि, भ्याकुता कराएर ट्या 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 ट्या। अब घर अगाडि नै छ खेत पनि, यही खेतमा है साथीहरू, यही खेतमा भ्याकुता कराउँछ। एकदम धेरै रिस उठ्छ मलाई त। राति सुत्ने बेलामा झन् अब कति शान्त हुन्छ नि त, त्यति बेला झन् कस्तो कराउँछ है छ्या। तल चाहिँ मम्मीले खाना पस्काइसक्नु भयो भन्नुहुँदै थियो। म चाहिँ भिडियो गर्नतर्फ लागेँ। यस्तो घाँटी दुखिरहेको छ नि साथीहरू। मलाई चाहिँ कस्तो यहाँ माथि छतमा आउनु मन लागिरहेको थियो, कति दिन भयो नि त त्यतातिर नआएको, किनभने नि म चाहिँ यहाँ खालि यो हेर्न आउँछु कि। ढ्यान्टाना। यहाँ चाहिँ मैले लगाएको बोडी छ नि त, ओहो बिचरा यहाँ तल खसेछ। यो चाहिँ यसरी उठाइदिनु पर्ने रहेछ। यहाँ हेर्नु न, मैले लगाएको यहाँनिर स्प्रिङ अनियन है, खुर्सानी त पहिल्यैदेखि लगाउनु भएको थियो। यहाँ चाहिँ सानोतिनो सानोतिनो भए पनि केही न केही लगाइराखेको हुन्छ। अनि यहाँ चाहिँ हाम्रो बिचरा यसको बोट त यस्तो भएछ हौ साथीहरू। यो चाहिँ सेन्टेला भन्छ नि, सेन्टेला सेरम यति धेरै फेमस भएको छ नि, हाम्रो घरमा छ कि, तलपट्टि पनि बारीमा पनि छ। त्यसको भिडियो पनि बनाउनु पर्ने छ साथीहरू, एकदमै भिडियो भाइरल भइरहेको छ नि त अहिले यो सेन्टेलाको। कस्तो राम्रो हेर्नु यो बोडी। सरी साथीहरू, कस्तो खाँसी लाएर मर्नु भइरहेछ। कति राम्रो शीतल हावा लाग्यो कति दिन पछाडि। हाम्रो चाहिँ यहाँनिर पानी परे पनि के कस्तो हपक्क भइरहेको थियो कि, अनि अहिले त शीतल भइरहेको रहेछ माथि छतमा। हाम्रो घर साइडको आन्टीले नि, म्यामले पनि यहाँ कति राम्रो राम्रो के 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 लगाउनु भएको छ। हाम्रो त त्यस्तो धेरै लगाएको छैन योपालि, तपाईँहरूलाई देखाउँछु ल। आजकल त सबैजनाले कौसीमा यसरी करेसा, आफ्नो आफ्नो सानोतिनो करेसा बारी बनाउनुहुन्छ। हाम्रो चाहिँ यहाँनिर फेरि ड्रागन फ्रुट देखाउँछु ल साथीहरू। ड्रागन फ्रुट चाहिँ यस्तो अग्लो भइरहेको छ, राम्रोसँग हुर्किरहेछ है।
यहाँनिर हामीले साइड साइडमा चाहिँ खुर्सानी, यो वाला खुर्सानी चाहिँ यस्तो पिरो हुन्छ नि साथीहरू, कस्तो डेन्जर पिरो हुन्छ कि। हामीले चाहिँ उता बाबाले बारीतिर लगाउनु भएको वाला चाहिँ फल पनि दिएर हामी खाइ पनि सक्यौँ। मैले देखाएको यही हो कि साथीहरू, धेरै छैन। यो पहिला हामीले माछाको दोकान राख्थ्यौँ नि त, त्यसको यो थियो कि यो फर्म, अनि यही राखेको। अनि यो चाहिँ खै के को हो कि, यो सुन्तलाको हो कि अमिलोको हो कि कागतीको हो कि के को हो थाहै लागेन साथीहरू। बाट देखिने नजारा हेर्नुहोस् है, यहाँ माथिबाट यस्तो दामी देखिन्छ होइन, यो डाँडा क्या दामी देखिरहेछ है। आमामामा। बर्खामा चाहिँ यस्तो हेर्नु न, अब हाम्रो चैत पछाडि वैशाख जेठतिर त पुरा हरियाली पालुवा पलाइसकेको हुन्छ नि त। यो कस्तो मजाको हरियो देखिरहेछ कि। अनि यो एउटा डाँडा भयो, यो एउटा हाम्रो सिधै घरबाट देखिने डाँडा चाहिँ यो हो। कस्तो मजाको फ्रेस हावा लागिरहेछ हेर्नु, यो पात हल्लेको देखेर पनि थाहा पाउनु सक्नुहुन्छ। यही हो है साथीहरू, यही हो। यही खेतबाट चाहिँ भ्याकुता कराएर यस्तो हैरान पारेर मलाई त यति त रिस उठ्दैन भगवान्, के गर्नु। यस्तो फ्रेस हावा लागिरहेको छ नि साथीहरू, कति आनन्द भयो। एकछिन यो हावामा बसौँ है त। अस्ति बिहामा गएर आएदेखिबाट यस्तो थकित भएर है, यस्तो थकित भएर बिचरा बाबुलाई पनि रुगा लागिरहेको छ। बाबुलाई यताउता हिँड्नै हुँदैन कि, यताउता हिँड्नै हुँदैन, यस्तो बिमार हुन्छ। त्यही भएर मलाई बाबुलाई लिएर हिँड्न मनै लाग्दैन कि। अब घरमा बसिरहेको हुन्छ ऊ फेरि, अब यहाँ साथी धेरै छैन नि त, उसको दाइ पनि आफ्नो तलको घर बस्छ। अनि उसलाई भने खेल्ने साथी हुँदैन बिचरा, बाहिर हिँडे पछाडि अब त्यो बिहामा यति ज्याङ ज्याङ झुङझुङ भएर बसेको है, उसलाई कस्तो के भन्ने कि त्यति बेला पनि अब साथीहरू त थियो उसको है, तर पनि मलाई कस्तो अनकम्फर्टेबल भयो जस्तो भयो कि बच्चालाई बाहिर लिएर हिँड्दाखेरि है, ऊ झन् बिमार हुने। अनि उसलाई चाहिँ भमिटिङ भएको थियो कि अस्ति जाने बेलामा गाडीबाट उत्रे पछाडि। उसलाई पनि मलाई जस्तै हो क्या, आमा जस्तो त्यस्तै छोरा क्या साथीहरू। अनि मलाई भोमिट भएन त्यो दिन चाहिँ, बेबीलाई चाहिँ भोमिट भयो कि। सरी, जो पनि यो भिडियो खाना खाँदै हेर्दै हुनुहुन्छ, सरी है त्यसको लागि। अनि यस्तो उसलाई चाहिँ गाह्रो भयो, अनि उसको चाहिँ ज्यान त लालाक लुक भएर आमामामा है। मलाई त्यही भएर म आफै पनि सक्दिनँ बाबुलाई लिएर यताउता हिँड्नु। म त्यही भएर मेरो भिडियोमा चाहिँ धेरै जस्तो घुमघाम गरेको भिडियोहरू चाहिँ देख्नुहुन्न कि, कहिले कसो हो। त्यही पनि धेरै जस्तो चाहिँ म यताउता हिँड्दिनँ कि घरबाट, मलाई खासै मन पनि पर्दैन यताउता गइराख्नु। अनि मेन रिजन त मलाई गाडी लाग्छ है, त्यही भएर म चाहिँ धेरै जस्तो बाहिर हिँड्दिनँ। अनि अस्तिको बिहामा चाहिँ अब जानै पर्ने भएको भएर मात्रै गएको। सबैजना भेटघाट भयो, कति रमाइलो भयो नि त त्यति बेला पनि। अनि साथीहरू कि हाम्रो यहाँ भाइले भन्दै थियो, हाम्रो यतातिर चाहिँ कस्तो खोला बढेछ अरे नि त। खोला बढेको छ। हामी चाहिँ सानो सानोमा यति खोला हेर्न जान्थ्यौँ कि खोला बढ्ने बेलामा। हाम्रो चाहिँ खोला यहाँदेखि कति भनौँ, धेरै टाढो छैन, 15-20 मिनटमा पुग्छ। यहाँबाट आरामसँग शीतल हावा खाँदै खाँदै अहिले चाहिँ एकछिन पछाडि जानु पर्ला कि भनेर सोचिरहेको छु है। बाबुले खाना खाएको छैन, बाबुले चाहिँ खानासाना खिलाएर म पनि अब एकछिनमा तल गएर खाना खानुपर्ने हुन्छ। म यहाँ गफ लडाएर बसिरहेको छु, तल मम्मीले खाना पस्किसकेको छु भन्नु हुँदै थियो, गाली खाने भयो अब। मलाई कस्तो आनन्द लाग्यो कि यहाँ माथि छतमा बस्न। कस्तो पछाडि हेर्नु हरियाली, साउन पनि लाग्दैछ। साथीहरू, तपाईँहरूले चाहिँ के के किन्नुभयो? हरियो कुर्ता, हरियो चुरा है, किनभने बजारमा आइसकेको छ नि त। सबैजनालाई चाहिँ अहिले नै ह्याप्पी श्रावण। यो महिना बित्न पनि धेरै छैन नि त। हाम्रो घर पछाडि पनि छ कि एउटा खोला, त्यहाँ चाहिँ खासै खोला नबढेको रहेछ। अनि हामी चाहिँ अहिले एकछिनमा खै जाने सल्लाह चाहिँ गरेछौँ के अरे, के के हुन्छ। अहिले यहाँबाट पुल चाहिँ देखिन्छ, तर त्यस्तो पुलमा त मान्छेहरू टन्नै भएको रहेछ अहिले त। त्यो खोला हेर्नु गएको होला कि साथीहरू। मलाई पनि कस्तो खोला हेर्नु जानु मन लागिरहेको छ। अहिले एकछिनमा गइयो भने तपाईँलाई भिडियोमा देखाउने छु है त साथीहरू। तपाईँहरूलाई चाहिँ हाम्रो घरबाट देखिने पुल चाहिँ, हाम्रो आँधी खोलाको पुल चाहिँ यही हो है। यहाँ देखिरहेको छ। तर हामी चाहिँ यतापट्टि जाने, अर्को यो कच्ची पुलमा होइन कि यता पक्का पुलमा जाने। यहाँबाट देखिन्छ कि साथीहरू।
आउँदा आउँदै अलिकति स्प्रिङ अनियन पनि टिप्नु पर्यो। मलाई चाहिँ यो स्प्रिङ अनियन चाहिँ खानासँग खानुको लागि यस्तो मनपर्छ कि साथीहरू। अनि बाबुलाई पनि अलिकति बाबुको खानामा राखिदिन्छु। कस्तो फ्रेस हो नि त, अब आफ्नो घरमा बनाएको, आफ्नो घरमा उम्रेको भने पछाडि होइन, त्यो माथि आफ्नै हातले रोपेको। यतापट्टि पनि थियो क्यारे, छ कि छैन खै खै। बोडीहरू उता जाऊ त, बिचरा बोडीहरू पनि फैलिरहेको रहेछ। मैले चाहिँ एउटै ठाउँमा दुइटा रोपिदिएँ, यो चाहिँ कस्तो फैलिने खालको रहेछ क्या। यसलाई चाहिँ उतापट्टि राखिदिनु पऱ्यो। ल, मलाई चाहिँ स्प्रिङ अनियन कस्तो मनपर्छ हौ साथीहरू, खानासँग खाने बेलामा टक्क यसरी राख्यो है, कस्तो मजाको हेर न। ड्रागन फ्रुट पनि अहिले त फेसन जस्तै भयो साथीहरू, सबैको घर घरमा छ। हाम्रो चाहिँ फुल फुल्न बाँकी नै छ, सानै छ नि त। अरू पछाडिको घरतिरहरूको, छिमेकीको घरतिरहरू चाहिँ फुल फुलिसकेको छ। अब चाहिँ तल जानु पर्यो साथीहरू। म चाहिँ हेर्नु न, बाबाको चप्पल लाएर आएको कि। तल जान्छु, खाना खान्छु। साथीहरू, आज चाहिँ मेरो खानामा छ यहाँ मिक्स सब्जी, भात, खुर्सानी अनि यो स्प्रिङ अनियन। यहाँ चाहिँ करेलाको फ्राई गरेको करेलाको सब्जी छ अनि यो दाल भइहाल्यो। ओके साथीहरू, म चाहिँ खानाको साथमा आइसकेँ। मेरो चाहिँ जहिले भिडियो बनाउने ठाउँ चाहिँ यही नै हो कि, कस्तो सजिलो लाग्छ यहाँनिर। दाल हालौँ है। ल, मेरो आजको बिहानको खाना चाहिँ फर्स्ट बाइट है त। कति नोइज आइरहेछ होला है साथीहरू, ब्याकग्राउन्ड। ठिकै छ, मैले चाहिँ माइक युज गरिनँ। तपाईँहरूलाई चाहिँ यसरी करेला फ्राई गरेर खाएको कतिको मनपर्छ? ओके साथीहरू, म चाहिँ अब यो खाना खाएर सक्छु अनि तपाईँहरूसँग भेट्छु ल। यहाँ अगाडि चाहिँ हिलो हिलो भइरहेछ। बेबी जम्प, बेबी यता यता, मामा जम्प। अप्पै। ल, यता यता, मामाले समात्ने। सरर यहाँबाट हेर्नुहोस् त, कति राम्रो भ्यू देखिराखेको छ। धान रोपेर सबै हरियाली देखिरहेछ। त्यही माथि फेरि हाम्रो यताको डाँडाहरूले गर्दा झन् कस्तो राम्रो देखिरहेछ। त्यो सँगसँगै फेरि हाम्रो यो काटेको काँक्रा, हरियो काँक्रा, यो भ्यूसँग कस्तो म्याच गरिरहेछ।
झन् बिहान कति ठुलो भएको थियो, अहिले त त्यत्रो घाम लाग्यो नि, घाम लागेर अलिकता घट्यो।
तर अघि आउने बेला यस्तो खोला बढेको देखेको थिएन कि मैले। अहिले त कस्तो कलकल कलकल भएर आइरहेको छ खोला। तर यहाँबाट कस्तो राम्रो देखेको यो सिनहरू, आमामा। हरियो देखेछ के?
सबै खेतै हरियै भएछ त। यो खेतको हरियो सिन त बेसरी राम्रो हुन्छ।
खै हजुरको सिन पनि निकालौँ त।
पर्दैन, पर्दैन, यस्तो बाँदर जस्तोलाई के निकाल्ने?
निकालिदियो।
बाँदरको अनुहार भइसक्यो।
आज चाहिँ आजी र छोराको यहाँ यस्तो दामी गेम हुन लागिरहेको छ। त्यो गेमको नाम भनिदेऊ नि त।
Rock paper scissor challenge.
Yes, rock paper scissor challenge हुँदैछ। हेरेर माया गरिदिनु होला साथीहरू है त। ओके साथीहरू, हामी चाहिँ रक पेपर सिजर खेलेर, यो रक पेपर सिजर खेलेको भिडियो चाहिँ फेसबुकमा हेर्न सक्नुहुन्छ। सपना तबस्यो मेरो फेसबुकको नाम छ। पिरो भयो दुइटालाई। यो चाहिँ हामी उसले खान नसकेको, म चाहिँ यति यहाँ खाइदिन्छु भनेर क्या। मेरो युट्युबमा हाई गरिदेऊ नि त।
Hi guys.
सकिएन होइन खाना? कसले जितेको थियो धेरै? यता देखाएर गर न, के गरेको? पिरो भएर चिनी खाँदैछ।
खाने। पिरो मेरो आँखामा पऱ्यो, उता आँखा पऱ्यो।
कसरी खाएको र पिरो आँखामा पर्ने गरेर?
पानी खान्छ, आँखामा छिर्का परेर हो।
यो खान्छ खानु। पानीपुरी पनि थियो साथीहरू, पानीपुरीको भित्रको ग्रेभी हो क्या यो।
अलि खानु पर्यो।
खाऊ न तिमी। यो पनि अमिलो अमिलो हुने रहेछ है। म चाहिँ खानासाना बनाएर बसेको, अनि हामीले चाहिँ यो प्लान गरेको थियो, उसले अस्ति नैबाट गर्ने भन्दै थियो।
अनि ट्याक्क सरप्राइज गेम आइदियो।
है? खाने? खा, यतिको भाँडासँग खाऊ न यतिको। भयो। अहिले खोला हेर्न जाने बाबु? यहाँ अगाडि के साथीहरू, खोला बढेर आएको छ कि, हामी हेर्न जानु पऱ्यो कि। उतातिर जाने भनेको त्यस्तै भयो। पानीपुरीको पानी। होइन? पिरो भयो, पिरो भयो। तिम्रो हातमा लागेछ नि। जति खाए नि ज्यान लाग्दैन है साथीहरू उसको चाहिँ। आमामामा, खाना त्यस्तो खान्छ नि।
वेट बढ्छ, अनि त्यस्तोको त्यस्तै।
खँदिलो ज्यान भएर क्या, वेट बढे पनि वेट नदेखिने।
ठिकै। बाई।
अहिले भेटौँला है साथीहरू खोलातिर जाने बेलामा। ओके, फाइनली साथीहरू, अब चाहिँ हामी यहाँ घर ठ्याक्कै पछाडिपट्टि ऊ छ, खोला छ। यता आउन, कहाँ गयो?
के खाँदै हिँडेको? आँप खाएको? खै म तिमीलाई उचाल्छु। अब चाहिँ आमा छोरा भएर, आजी छोरा भएर जाने कता?
खोला।
खोलामा। खोला चाहिँ ल हिँड नि, गइहालौँ न त। तिमी गर्छौ भ्लग? ल ओके, म चाहिँ क्यामेरा उसलाई दिएँ है त साथीहरू।
अब चाहिँ हामी हिँडेको, हामी यताको बाटो जानु लागेको, उताको बाटो गएर आजी हिँड्दै हुनुहुन्छ। हेलो।
हाई।
तर
यता यो बारीहरू देखाउ न, कसको हो यो बारी?
अलि अगाडिको अनुसारको।
अलिक यस्तो गर्नुपर्छ कि, अलिक यत्तिको गर्नुपर्छ कि सिधा। ल हिँड, अगाडि अगाडि बाटो बाटो देखाउँदै हिँड। ब्याक पनि गर।
आकाश त
कस्तो दामी देखिरहेको छ है आजको आकाश।
अस्ति त निलै चन्द्रमा पनि चन्द्रमा पनि देखेको थियो अस्ति नै त।
कस्तो मजाको देखिरहेको छ। के अरे गफ हेर न, गफ उसको।
चन्द्रमा निलै।
चन्द्रमा पनि देखेको थियो अरे निलै। सो आज चाहिँ हामी जाँदैछौँ खोलातिर। यो खोलाको नाम के हो भनिदेऊ त?
खादी खोला।
खादी खोला?
ला, खासा गुइयो खोला।
गुयो खोला भन्छ साथीहरू। हामी चाहिँ यो पहिला पहिला सानोमा हामी यतैतिर खेल्थ्यौँ। कस्तो यतातिर त खोला बढेर, यही खोला होइन र, यतातिर यहाँ तिम्रो घरसम्म आइपुगेको। उसको घर यहाँ हो नि त, अनि यो घरदेखि ठ्याक्कै यति यतिसम्म त तालै ताल भएको थियो कि।
त्यो गेटको अगाडि।
गेटको अगाडि?
भने उता घुम्न थियो।
कताबाट जाने? यतातिर यहाँ कस्तो मजाले यो प्लटिङहरू गरेको ठाउँमा पुरा यहाँनिर प्लास्टर गरेको छ नि।
यताबाट।
ल छोरोले गर्ने गरे।
छोरीलाई गर्ने अरे।
यहाँ त के रोपेको रहेछ है?
धान। ए, यहाँ बिचमा के रहेछ?
होइन, यो धान रोपेको रहेछ। अँ।
बिच बिचमा के छ?
सिधा सिधा भन अलिकति।
गाइस, खोलाको आवाज सुन्नुभएको छ?
यतातिर देखाउँदै गर न। खोलाको आवाज कस्तो टक्कै सुन्नेको है।
हाम्रो घर तक पनि सुनिन्छ गाइस। अब हेरौँ, यहाँ चाहिँ नाली छ, कति ठुलो।
त्यस्तो चड्की नगर त।
आया गाइस, खोलाको आवाज खतरा। ऊ त हेर्नु त।
खोकै यहाँनिर। ओ my God, कस्तो खोला बढेको। बाबु अगाडि नजाऊ ल, अगाडि नजाऊ है। हेर्नु त साथीहरू, खोला बढेर यहाँनिर हेर्नु न, यहाँ कस्तो सुकेको थियो नि है बाबु, यो सुकेको थियो। अहिले त आमामा यस्तो खोला बढेर आएको रहेछ। आऊ अलि यतातिर आऊ त, अगाडि हिँड त। यहाँ साथीहरू गाइज, यहाँनिर चाहिँ खोला बढेर है हामी चाहिँ हेर्नु आएको। खोला चाहिँ सानो भए पनि एकदम गहिरो टाइपले बढेर आएर रहेछ कि। अलि यता यता हिँड्ने है। यसले त बगाउँछ त, कस्तो तेज उसमा आइरहेछ, वेभ भनौँ न।
भेल भेल नेपालीमा भेल, इङ्ग्लिसमा।
पानीको भेल नेपालीमा अनि इङ्ग्लिसमा वेभ है। छोराको कुरा। हाँ? भयो भयो, धेरै उता नजाऊ, धेरै उता नजाऊ। यहाँनिर डर लाग्दो रहेछ है। दिउँसो देखाएको यो सिनको ठ्याक्कै यतापट्टि हेर्नुहोस् त, कस्तो खोला बढेर आइरहेको छ कि। बेबी हाई भनिदेऊ।
गाइस, हिजो चाहिँ पानी परेको थियो।
पानी परेको थियो है हिजो त, रातभरि पानी परेकोले यस्तो बनाएको छ। हेर्नुहोस् न, खोलाको यस्तो छ यति तेजमा। नेपालीमा के भन्छ अरे?
नेपालीमा?
भल।
के हो भन्दै?
इङ्ग्लिसमा वेभ भन्छ नि त।
भेल।
छाल, छाल भन्छ कि खै के भन्छ कि साथीहरू, हेर्नु न यस्तै भइरहेछ।
भेल। नेपालीमा गाइस भेल भन्छ, भेल।
भेल भन्छ हो।
भेलले फेरि बगाइहाल्छ क्या।
हामी चाहिँ खोला हेर्न आएको कि साथीहरू।
भेल नभएको ठाउँमा बगाउनु न, भेल भएको ठाउँमा टुप्प।
यतातिर त अब धानबारी नै भइहाल्यो, खेतबारी भनौँ न। आकाश पनि हेर्नु यस्तो भइरहेछ। राम्रोसँग है बेबी है। ल फेरि यहाँबाट खस्यो भने त ओ कमिलाले टोक्यो नि, मरेँ म त।
आजी
कस्तो केले चिलायो भनेको त कमिलाले पो टोकिरहेको रहेछ।
आजी, यहाँ पुग्न
हजुर। यो त अझै उसको घरतिर नि माथि माथि, यो उसको यो घर हो नि त, यहाँ पनि पुगेर त यस्तो तालै ताल भएको थियो कि यतातिर त पुरै तालै ताल भएको थियो।
अनि त्यही भएर हो नि यो,
पोहोर साल है साथीहरू, पोहोर सालको कुरा गरेको।
अनि त्यही भएर यो बनाएको।
त्यही भएर त्यस पछाडि यो खोलाको यो भइसके पछाडि सबै पानी घर घरै पसिसके पछाडि चाहिँ यो यस्तो ड्याम जस्तो बनाएको के साथीहरू। हेर्नु न साथीहरू, कस्तो मच्छरले टोक्यो, मच्छर मच्छर। उता लैजाऊ। ए बा, रगत पनि खाइसकेको छ मोरोले।
भन्नु न उसलाई ड्रागन अगाडि जानु सक्दैन,
यसमा फस्यो भने त फस्यो फस्यो नि है,
सिधा गिलिसक्नु भइहाल्यो।
झन् बढ्दै आएको छ क्या हो झन्। जाम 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 जाम, let's go. अब घर जानुपर्ने हुन्छ, आरामसँगै आरामसँगै। ए कति धेरै किरा, खोला बढेर बिग्रेको छ। बाबु हेर राम्रोसँग हेर है खुट्टा, किरा आएर ऊ फेरि यहाँ। सिधै घर है, अब सिधै घर। साथीहरू हामी चाहिँ घर फर्क्यौँ। खोला चाहिँ निकै बढिसकेको रहेछ है। हामी चाहिँ अझै उतापट्टिको खोला चाहिँ हेर्न गएनौँ, आधी खोलाको जुन चाहिँ मेन खोला छ हाम्रो, त्यहाँ चाहिँ जानु सकेनौँ है।
आधी खोला
टाइम पनि त्यस्तै भयो, अब अँध्यारो भयो नि त, अँध्यारो हुने समयमा चाहिँ त्यति धेरै हिँड्नु हुँदैन खोलातिर भन्ने सुन्नुभयो होला तपाईँहरूले, थाहा पाउनुभयो होला। सो यहाँबाट हेर्नुहोस् न भ्यू कस्तो दामी देखिरहेछ। के गर्दैछौ तिमी फेरि? साथीहरू यस्तो राम्रो भ्यूमा चाहिँ आज म भिडियो बनाउन आइरहेको छु। हेर्नुहोस् न यहाँ पछाडि
माथि त यस्तो मिठो मिठो बनाउनु।
धेरैजनाले सोध्दै हुनुहुन्थ्यो यो ठाउँ चाहिँ कुन हो भनेर कमेन्टमा। यो चाहिँ हो हाम्रो स्याङ्जा, एक्ज्याक्ट ठाउँ चाहिँ म बताउन सक्दिनँ है, तर यो चाहिँ हाम्रो स्याङ्जा जिल्लामा पर्छ। हाई छोरो, आजको रक पेपर सिजर गेम खेलेर कस्तो लाग्यो?
राम्रो।
राम्रो त लाग्यो, तर तिमीले खान सकेनौ नि है, तिमी हार्यौ।
आयो होइन, यहाँ पेट दुख्यो क्या।
धेरै पिरो थियो नि त साथीहरू, त्यही भएर।
अब भात कसरी खाने?
भात कसरी खाने? भात चाहिँ अहिले कस्तो कमेडी गर्छ मेरो छोराले। आजको टाइम चाहिँ हाम्रो यतातिर यस्तो देखिन्छ। भोलि पर्सि 9-10 वर्ष पछाडि चाहिँ यो यस्तो यो खेतहरू यति धेरै छ है, यहाँ सबै बजारै बजार हुन्छ जस्तो लागिरहेछ है मलाई। अब यतातिर नि यस्तै थियो नि त, अनि यहाँ सबै घरै घर भएको छ।
आजी
यो चाहिँ हाम्रो तमु समाज घरभन्दा ठ्याक्कै पछाडिपट्टिको एरिया हो यो। ल हिँड जाउँ है।
आजी त्यहाँ त एउटा तारा मात्र।
हजुर, एउटा तारा छ। वेयर वेयर वेयर, क्यामेरामा देखिएको छैन पक्कै। ओके, मैले बल्ल देखेँ। यहाँनिर है। जाऊँ घर है, अँधेरो भयो।
हेलो, म चाहिँ सुरु सुरु हिँड्नु, आज चाहिँ बोलिरहेको बसेको छ। म चाहिँ गाइस घर पुगेन लाएँ। मेरो घर पनि पुगिसक्यो। माथिको भाग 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 घर पुग्यो, घर पुग्यो। जाऊ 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 जाऊ। भाग गाइस, भाग भाग भाग। गाइस गाइस, तिमीलाई त म यता देखाउनु भ्लग बनाएर ल्याएको छु भनेर। खोला चाहिँ कस्तो देखियो भन्नुहोस् है गाइस। आजलाई कमेन्टमा केही कुरा नभनिदिनुहोस्। आजले पछि यति गर्नुहुन्छ, यता केही मिम हालिदिनुहुन्छ होला नि। त गाइस पुग्यो।
ओके साथीहरू, अब चाहिँ खानासाना खाएर सुत्नु आँटेको। अब भिडियोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ। सो आज चाहिँ हामी खोला पनि हेर्न गयौँ है। खोला चाहिँ त्यो खोला त्यति धेरै चाहिँ बढेको थिएन, अलि सुकेकै थियो कि, त्यति साह्रो चाहिँ भइरहेको थिएन। अनि रातभरिको पानीले चाहिँ खोला बढेर आएछ है।
त्यही भएर हामी चाहिँ उता पुलतिर, झोलुङ्गे पुलतिर हामी चाहिँ खासमा आँधी खोलाको पुल हेर्न जाने भनेको है। त्यतातिर हेर्न जान्छु भनेको, अनि फेरि घाम लाग्नु लाग्यो बिचमा चाहिँ फेरि दिउँसो, अनि त्यही भएर चाहिँ फेरि पानी खोला बढेको हेर्नु चाहिँ बिहानै जानुपर्छ भनेर भन्नुभयो। त्यही भएर हामी चाहिँ त्यतातिर गएनौँ है। अनि त्यही हो साथीहरू, धेरै घटनाहरू घटिरहेको छ, बाढी पहिरोहरू ठाउँ ठाउँमा गइरहेको छ। तपाईँहरू पनि आफ्नो ठाउँमा सतर्क अपनाएर चाहिँ बस्नुहोला भन्दै आजको भिडियो पनि यही सन्दर्भमा म चाहिँ भिडियो एन्ड गर्न चाहन्छु। त्यो साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। अब बर्खायामको समय छ, सबैजना आफ्नै घरमा बस्नुहोला, धेरै दायाँ बायाँ घुम्ने यताउता टाढा टाढा सफरमा नजानुहोला भन्दै, आफ्नो ज्यानको सुरक्षा आफै गर्ने हो यति बेला भनेको। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अहिलेलाई चाहिँ bye everyone, see you in next video.